कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको हिजो शनिबार 7 वर्ष पूरा भएको छ। 10 साउन 2075मा साथी रोशनी बमको घर गएकी निर्मलाको शव त्यसको भोलिपल्ट बिहान सालघारीको खोला किनारको उखुबारीमा भेटिएको थियो। घटनाको 7 वर्ष पूरा हुँदा पनि अपराधी पत्ता लाग्न सकेको छैन। अहिलेसम्म 5 जना गृहमन्त्री फेरिए भने 6 जना आइजिपी फेरिए। 6वटा त छानबिन समिति नै बने, तर परिवारलाई वचन दिनुबाहेक कसैले न्याय दिएनन्। अहिले त अनुसन्धान समेत के कसो भइरहेको छ परिवारलाई पनि थाहा छैन। मृतक निर्मलाकी आमा दुर्गादेवी पन्त।
अहिलेसम्म पत्ता लाग्या भए थाहा भइहाल्थ्यो, त्यो पत्ता लाग्या छैन होला। अब अनुसन्धान गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब यता कसैले सोधपुछ गरेका छैन। अब आफूलाई अनि आशै मरिसक्यो, कसैले अहिलेसम्म पत्ता लगाएनन्, अब लाउँछन् जस्तो नि लाग्दैन, आशै मरिसकेको छ। पहिला 1-2 वर्ष अगाडि त आउँथे, खोजीखानी गरेका छौँ भन्थे। अब अहिले चाहिँ अब गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब उनीहरूले अब पत्ता लाउँदैनन् जस्तो लाग्छ मलाई चाहिँ। अब आशै मरिसकेको जस्तो छ। छैन अब त, अब कति थियो, अब चाहिँ छैन, अब लाग्दैन। कारण यस्तै हो, सोधे गरे अब गर्छु भन्दा भन्दा अब धेरै वर्ष बित्यो। अहिले चाहिँ अब सो यता अपराधी पत्ता लगाउँदै अनुसन्धान पनि अब खोजेको जस्तो देखेन।
घटनापछि दोषीलाई कारबाहीको माग राख्दै लामो समयसम्म स्वदेश तथा विदेशसम्म आन्दोलन नै भयो। सामाजिक सञ्जाल एवं डिजिटल प्लेटफर्मतिर सरकारको चर्को आलोचना भयो, तर पनि प्रहरीले वास्तविक अपराधी पत्ता लगाउन सकेन। प्रहरीले घटनामा संलग्न भएको आशंकामा सयौं व्यक्तिलाई अनुसन्धान गर्यो। 600 भन्दा बढी व्यक्तिसँग सोधपुछ हुँदा 124 जनाको त डिएनए नै परीक्षण गरियो। केहीलाई कस्टडीमै राखेर अनुसन्धान गर्यो, तर घटनामा प्रत्यक्ष संलग्न अपराधी अझै पत्ता लगाउन सकेको छैन। हालका गृहमन्त्री रमेश लेखक पनि घटनाको बेला निर्मलाको न्यायका लागि सडकमा उत्रिएका थिए। आफ्नो पार्टी सरकारमा नरहेको त्यो बेला उनले हत्याराले सरकारबाटै संरक्षण पाइरहेको बताउने गरेका थिए। कञ्चनपुरको सोही क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि रहेका लेखक अहिले गृहमन्त्री छन्, तर उनले गृह मन्त्रालयको पदभार ग्रहणपछि एक सार्वजनिक समारोहमा निर्मलाका हत्यारा जसरी पनि पत्ता लगाउने भाषण गर्नुबाहेक त्यस दिनदेखि निर्मलाको प्रसङ्ग उठाएका छैनन्। मानव अधिकारकर्मी राजन कुइकेल निर्मला पन्तको घटनाबारे निष्पक्ष छानबिन गर्न नसक्नु राज्यको निरीहता र कायरता भएको बताउँछन्।
राज्यलाई नै एक खालको कालो धब्बा लाग्ने एउटा कुख्यात प्रकरण हो भन्छु मैले यसलाई। एउटा बालिका जसको बलात्कार हुन्छ र उसलाई निर्ममतापूर्वक हत्या गरिएको छ। घटना 2075 साउन 10 को हो। आज हामी कुरा गरिरहेछौँ यो 2082, 7 वर्षको अन्तराल भइसकेको। 6 जना गृहमन्त्री फेरिए नेपालको गृह मन्त्रालयको कुर्सीमा, तर जुन गम्भीरता राज्यप्रति राज्यको हुनुपर्थ्यो त्यो बिल्कुलै देखिएको छैन। र एउटा हत्या प्रकरण, एउटा बलात्कार प्रकरणमा सिङ्गो राज्य संलग्न भएको छ भनेर दाबी गर्छ, तर आजका दिनसम्म कसले त्यो बलात्कार गरेको हो, कसले त्यो हत्या गरेको हो भन्ने कुरा हामीलाई बताउँदैन। हामीलाई भन्नको मतलब पीडित जो न्यायको पर्खाइमा छन् उसलाई बताउँदैन। यस्तो पनि सरकार हुन्छ, यस्तो पनि राज्य हुन्छ, यो कुनै न्याय हो?
निर्मलाको हत्या भएदेखि हालसम्मको अवधिमा रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने, नारायणकाजी श्रेष्ठ र हाल रमेश लेखक गृहमन्त्रीको कुर्सीमा छन्। यसमध्ये लामिछाने र लेखकले निर्मलाको केसलाई टुङ्गोमा पुर्याउने आश गरिएको थियो। उनीहरूले पनि कुनै परिणाम दिन सकेनन्, तर रविलाई काम नै गर्न नदिएको जिकिर गर्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी।
यो एउटा प्रहरीले हेरिराखेको केस हो। रवि लामिछाने जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो निर्मला पन्त हत्याकाण्डदेखि लिएर अरू थुप्रै कुराहरू उहाँले प्रायोरिटीमा राखेर काम गर्ने गरी तयारी गर्नुभएको थियो। उहाँले ठुला ठुला भ्रष्टाचारका काण्डहरू खोल्नेदेखि लिएर होइन, यो एउटा एक प्रकारको चाहिँ एउटा चाहिँ यो एउटा सिङ्गम स्टाइलमा उहाँले काम गर्नको लागि प्रयास सुरु गर्नुभएको थियो। तर अब यो त रुचेन होइन, यहाँ त ठुल्ठुला नेताहरू नै जेल जाने अवस्था आयो। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारै ढालेर रवि लामिछानेलाई बाहिर ल्याउने मात्रै होइन कि उहाँ रवि लामिछानेलाई थुन्ने अवस्थासम्म चाहिँ ल्याइ पुर्याएको हामी सबैलाई छर्लङ्ग छ। अहिले चाहिँ यो विषयहरू प्राथमिकतामा राखेरै काम गर्नुपर्छ भन्नेमा हामी छौँ।
यसमा दलीय रूपमा गर्न सक्ने कुराहरू, आवाज उठाउने कुराहरू, सदनमा यसलाई बुलन्द गर्ने कुराहरू, सम्बन्धित समितिहरूमा यो कुराहरू उठाउनेमा हामी चाहिँ लागिराखेका छौँ।
गृहमन्त्री लेखक निर्मलाकै क्षेत्रका भएकाले अनुसन्धान बलियो हुन्छ भन्ने आशा गरिएको थियो, तर काम केही पनि अघि बढेको छैन। कञ्चनपुरका पत्रकार खेम भण्डारी यो मुद्दालाई कुनै पनि हालतमा शिथिल हुन नदिन चौतर्फी रूपमा प्रयास भइरहेको बताउँछन्। निर्मला पन्त प्रकरण फेरि एकपटक अनुसन्धानको दायरामा आउने उनको विश्वास छ।
प्रकरणको बारेमा अब सबैलाई थाहा छँदैछ, अब मैले धेरै यहाँ व्याख्या गरिराख्नुपर्ने केही छैन। निर्मला प्रकरण चाहिँ एक दिन यसको चाहिँ पटाक्षेप हुन्छ जस्तो मलाई लाग्छ, किनभने सर्वोच्च अदालतमा एउटा क्रुसल खालको एउटा महत्त्वपूर्ण मुद्दा विचाराधीन छ। ठ्याक्कै रौतहटको त्यो इँटा भट्टावाला केसको इँटा जो छ, अफ्ताब आलमजीको जुन केस छ, त्यस्तै ठ्याक्कै त्यस्तै केसको प्रकृतिको चाहिँ मुद्दा एउटा सर्वोच्चमा विचाराधीन छ। मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले चाहिँ त्यसमा एकदमै प्रुडेन्सियल काम गर्छ, एकदम राम्रो न्याय दिन्छ। यो निर्मला प्रकरणमा जुन सफाइ पाएका प्रहरीहरूलाई पुनरावेदन नै गर्ने नगर्ने भनेर महान्यायाधिवक्ताले लेखेको पत्र थियो, त्यो पत्रका विरुद्ध चाहिँ त्यहाँ मुद्दा विचाराधीन छ। अफ्ताब आलमको केसमा पनि यही हो, ठ्याक्कै महान्यायाधिवक्ताकै पत्रका कारण रोकिएको थियो पुनरावेदन। र यो मुद्दामा पनि त्योभन्दा बाहिर जाने कुरा हुँदैन सर्वोच्च अदालत, किनभने सर्वोच्च अदालतले त्यो देशको कानुनको व्याख्या गर्ने हो, कानुनहरूलाई निर्देशित गर्ने हो, नजिरहरूको निर्माण गर्ने हो नि त। त्यस कारणले सर्वोच्चबाट समय लाग्छ। अब नेपालको अब न्यायपालिकाको अवस्था यस्तै छ, समय लाग्छ, मुद्दाहरू फर्स्याउन वर्षौँ लाग्छन्, त्यो वर्षौँ लाग्छ। तर त्यहाँपछि चाहिँ निर्मला प्रकरण फेरि एकचोटि पुनः अनुसन्धानको दायरामा आउँछ र यति प्रमाणहरू अहिले पनि विद्यमान छन्, यति प्रमाणहरू विद्यमान छन्, यति ठाउँहरू विद्यमान छन्, यति खालका लजिकहरू विद्यमान छन्, स्टोरीहरू छन्, सर्कमस्ट्यान्सेसहरू त्यो किसिमका अहिले पनि त्यो कोर्टलाई काम लाग्ने खालका सर्कमस्ट्यान्सेसहरू पनि अहिले पनि विद्यमान छन्। तर दुर्भाग्य के भने ती सर्कमस्ट्यान्सेसहरूतिर अनुसन्धानहरू गर्ने मान्छेहरूको ध्यानै जाँदैन। त्यस कारणले यो मुद्दा अहिलेलाई शिथिल भएको जस्तो मात्रै हो, त्यो शिथिल हुन नदिने, यो मुद्दालाई चाहिँ कुनै हालले पनि निभ्न नदिने।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता युवराज खड्काले निर्मला पन्तको जस्तो जटिल केसमा सूक्ष्म अनुसन्धान सधैँ जारी रहने गरेको बताउँछन्। नेपालको इतिहासमै सबैभन्दा बढी छानबिन समिति बनेको, सडकदेखि सदनसम्म आवाज उठेको र मानव अधिकारकर्मीले घटनाको छानबिन गरेको यो नै पेचिलो घटना होला, तर निष्कर्षमा केही निस्किएको छैन। कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक खडक बहादुर खत्रीले अहिले पनि अनुसन्धान भइरहेको दावी गर्छन्।
यो अब जुन त्यो पुरानो केस छ, अब यो अलिकति बिचमा लामो अवधि भएको अवस्था त छँदैछ। यद्यपि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टिमले जुन टिम छ त्यो पुरानो टिम अथवा नयाँ टिम सबै मिलेर अहिले सूक्ष्म रूपमा चाहिँ अनुसन्धान चाहिँ भइरहेकै छ अहिले पनि। त्यस्तो हुँदैन, यो लामो हदम्याद भएको मुद्दा पनि हो र हदम्यादको कुरा गर्नुभन्दा पनि अब यो यस्तो जटिल केसहरूलाई अनुसन्धान बिचमा रोक्ने कुरै भएन र अनुसन्धान सूक्ष्म रूपमा गहिरो रूपमा चाहिँ अनुसन्धान भइरहेको अवस्था छ अहिले।
छोरीको न्यायका लागि भन्दै निर्मलाका आमा बुबाले न्यायालय धाउने मात्र नभई अनसन नै बसे। काठमाडौँ समेत पुगेर प्रधानमन्त्रीलाई भेटे, जिल्ला प्रहरी कार्यालय दर्जनौ पटक धाए, तर निर्मला हत्याका वर्षहरू घर्किँदै जाँदा उनीहरूको आशा पनि मर्दै गएको छ।